ल आज चाहिँ हामी मिरुवाको बाबा आमाहरू सबैजना काँडे रिसोर्टमा चाहिँ पिकनिक जान लागेको अवस्था। हामीले दुईवटा बस चाहिँ रिजर्भ गरेको छौँ। यसमा चाहिँ अगाडि चाहिँ मेरो आमा र मेरो छ्यामा बसिराख्नु भएको छ। अब म एकचोटि हजुरहरूलाई चाहिँ यहाँभित्र देखाउँछु है सबैजनालाई। ए तर यहाँ त प्याक रहेछ त। ल ल सबैलाई गुड मर्निङ।
Good morning, good morning.
ल आज चाहिँ एकदम ह्याप्पी भएर भने एकदम इन्जोय गर्ने है साथी हो।
Okay okay okay.
ल
इन्जोय गर्ने चिज हाले इन्जोय हुन्छ के,
हालेछ हालेछ, एकदम इन्जोय हुन्छ है भने
नहाले त्यतिकै भयो।
भयो। यता चाहिँ मेरो दुईटा आमा बस्नु भएको छ।
माइक आइपुगेको छ है। ल
ए म नि आएँ, ल म नि आएँ।
ल ल ल
कान्छी ल आऊ, यतै बस्नु।
ल, अब हामी चाहिँ भर्खर आइपुगेको अवस्था छ यहाँ यो काँडेको डाँडामा। यो डाँडा चाहिँ भदौरे सल्यान जाने बाटोमा पर्छ। यहाँ चाहिँ पिकनिक स्पोट भएको जग्गा हो, तर हामी अहिले खुल्ला मैदानमा नै हाम्रो यो पिकनिक मनाउँदै गरेको अवस्था छ। अहिले हामी भर्खर अब यो हामी पहिला सुरुमा हाम्रो ब्रेकफास्टमा ब्रेड र पिनट बटर र चिया, 3 प्रकारको चिया राखिएको छ। त्यसपछि हामी रोस्ट अनि माछा फ्राई अनि हाम्रो ससेस लगायतका आलुदमहरू सबै सम्पूर्ण कुरा बनाएर खाजामा खाइनेछ। त्यसपछि हाम्रो खानामा चाहिँ मटन करी, चिकन करी लगायत साग अनि मिक्स भेज दालहरू बनाएर हामी खाने क्रम भएको जानकारी। धन्यवाद।
ए एउटा मिनट, धन्यवाद। ल हामी चाहिँ काँडे पिकनिक जान लागेको अवस्था। मेरो आमालाई पनि पिकनिक लाने भनेर ल्याउँदैछु। यता आउँदैछ हाम्रो आमा। आमा कहाँ जाने रे आज? काँडे पिकनिक खान जाने।
पिकनिक खान जाने।
आज चाहिँ एकदम वेदर पनि एकदम राम्रो साफ भएको अवस्था छ। हाम्रो आमा चाहिँ लट्ठी टेकेर खुन्टुङ खुन्टुङ गर्दै आउँदैछन्। ल हो सबैजना उहाँ जम्मा भएको अवस्था। माछापुच्छ्रे हिमाल, तर घाम लाग्यो। हाम्रो याम्तीको पुल, अर्को नयाँ पुल पनि बन्दैछन् यता। झाउको माटो आयो। ल है साथी हो, कता हो आज?
आज हामी पिकनिक काँडेमा हो।
काँडेमा हो आज?
हजुर।
ल आज इन्जोय गर्नुपर्छ है साथी हो।
Okay okay.
ल हामी काँडेको पिकनिक रिसोर्टमा आइपुगेको अवस्था है। ल हेर्नु हाम्रो बाबाहरू आमाहरू सबैजना। ल
यो भयो भाइ, त्यस्तै त्यस्तै भयो।
अब 82 साललाई बाई बाई गर्दै 83 साललाई welcome गर्दै हामी पिकनिक आएको काँडेको डाँडामा, काँडे रिसोर्टको डाँडामा। एकदम राम्रो वेदर भएछ आजको दिन चाहिँ, एकदम राम्रो भएछ। ल मेरो बहिनीहरूले चाहिँ जाम बटर ल ब्रेडमा लाउँदैछ।
ब्रेडमा लाउँदैछौँ, अब खाने रेडी गरेर।
यहाँ चाहिँ प्लेट पुस्दै बहिनीहरूले।
काउलीवाली
दिलवाली।
ल है, आज चाहिँ हामी हाम्रो मिरुवाको आमा बाबाहरू सबैजना काँडे रिसोर्टमा डाँडामा पिकनिक खान आएको अवस्था। यता चाहिँ चिया पाक्दैछ है। उहाँ चाहिँ हाम्रो सचिव हुनुहुन्छ है मिरुवाको, मेरो भेना। आज चाहिँ हामी काँडे रिसोर्टमा, काँडेमा हाम्रो मिरुवाको आमा बाबाहरू चाहिँ आएको अवस्था। कोही चाहिँ जामबटर लाउँदैछन्, कोही चाहिँ प्याज काट्दैछन्, कोही चाहिँ भाँडा मुछ्दैछन्। हाम्रो आमाहरू उहाँ बसेको अवस्था छ। सबैजना उहाँ एकदम रमाइलो अवस्थामा
पोखरामा लाली जबन सुम्पिए
है। भेना आउनु यता। हामी चाहिँ साली भेना है।
ल है साली भेनाको आजको
हाम्रो भेना चाहिँ मिरुवाको सचिव हुनुहुन्छ।
ल धन्यवाद मेरो सालीज्यूलाई।
ल
आज हाम्रो के अरे सहकारी, आज हाम्रो सहकारी महिला समूहको के भन्छ पिकनिक काँडेको के पिपल के डाँडा
महिला समूह काँडेको रिसोर्ट डाँडा।
काँडे रिसोर्टमा आज हामी इन्जोय गर्दैछौँ। त्यस्तै गरेर तपाईँहरू पनि इन्जोय गर्नुहोस्, हामी पनि इन्जोय गर्छौँ। खुसी रहोस् अनि निरोगी रहोस्, सुख शान्ति रहोस् है। र सबैलाई पिकनिकको शुभकामना, इन्जोय गर्नुहोस् है।
सबैलाई न्यु इयर है भेना। ल यता चाहिँ हाम्रो आमाहरू चियावाली, प्याजवाली, भाँडावाली सबैजनालाई चियावाली, के वाली रे, प्याजवाली, रोटी छ है साथीभाइ अहिले फेरि यहाँ सकवाली। ल यता चाहिँ हाम्रो बाबाहरू आमाहरू सबै कुकिङ गर्दैको अवस्था। मेरो नातिले चाहिँ चिया पकाउँदा एकदम मिठो स्पेसल चिया पकाउँदै हुनुहुन्छ। अब चाहिँ म यता, अब चाहिँ मेरो बुढासँग म भेट्दैछु है यहाँ। ल मेरो बुढा, ल भन्नु केही, अब ल भन्नु न केही।
ल, आज हामी चाहिँ एउटा मिरुवाको संस्था छ, त्यो संस्थाको हरेक साल निरन्तरता दिने यो हाम्रो पिकनिकको नियम बनाएको छ। त्यो नियम आज हामीले सफलतापूर्वक सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि हामी चाहिँ मिरुवा समाजकै आमा समूहको यो लुम्ले काँडे भन्ने ठाउँमा रिसोर्टमा पिकनिकको लागि आएको छ।
रिसोर्टमा।
यो हाम्रो हरेक सालको निरन्तरता दिने हामीले यो प्रतिबद्धता पनि गरेका छौँ। हामी सधैँ हरेक साल चैत या वैशाखमा एकपालि चाहिँ हाम्रो सबै जमघट भएर पिकनिक खाएर रमाइलो गरेर आफ्नो जो छ दिल दिमागलाई अलिकति फुर्सद दिएर आज हामीहरू यहाँ भेला भएका छौँ। सबै दिदीबहिनी, मेरो सबै बुजुर्गहरू पनि छन् र अलिक सानो सानो नानी बाबुहरू पनि छन्। सबै मिलेर यो संस्थाले हरेक साल गर्ने जो पिकनिक प्रोग्राम छ, आज हामीले यो काँडे रिसोर्टमा चाहिँ गरिरहेको अवस्था छ। हरेक साल चाहिँ हामी कहिले ढोरबाट, कहिले छप्तीबाट, कहिले कहाँ गरेर यो गरेका थियौँ। आज चाहिँ हामी यो काँडेमा भदौरे सल्यान जाने बाटोमै हो यो। यहाँनिर आएर हामीहरू आज रमाइलो गरिरहेको अवस्था छ। धन्यवाद।
यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ।
82 साल, आउँदै गरेको 83 सालमा चाहिँ सबैलाई एकदम निरोगी र दीर्घायु होस् भन्दै हामी चाहिँ आज यहाँ काँडे डाँडा रिसोर्टमा चाहिँ पिकनिक खान आएको अवस्था। यहाँ रोस्ट चाहिँ सबै तयार बनाइसकेको अवस्था। ल साइला भाइ, कस्तो हुँदैछ?
हजुर, ल ल, रमाइलो हुँदैछ आजको दिन हामी काँडे पिकनिकमा।
रमाइलो हुँदैछ नि?
आज त्यो भन्दा मैले त बेलुकै लिएर आएँ।
ल आजको खाजामा है माछा।
हजुर, माछा फ्राई।
नातिलाई देखाउनु, नातिलाई।
हाम्रो नाति चाहिँ 5 स्टारकै के भन्छ अरे बाबा?
Head chef, chef chef होइन,
head cook, सेफ हो, सेफ। हो हो, त्यही भन्न नआएको कि मलाई।
सुपरको हुनै रहेछ अब।
chef, head chef 5 star
यो चाहिँ मुर्ती खोलाको माछा जस्तो छ त नाति।
मूर्ति खोलाकै
हाम्रो यो गाउँको खोलाको माछा।
हो के?
लोकल।
यो चाहिँ हो जस्तो कि।
ल यता चाहिँ मेरो माइजू।
पिकनिक खान आएछ, रमाइलो गरेछ।
रमाइलो।
बरु म त जीवन एलर्जी भयो भने सिरा।
ल के भयो अरे दिदी?
मेन हिरोनी, सुकी हिरोनी। अनुहार नाचेर कोही नाच्न मन लागेको छैन दिदीबहिनी, किन नगर, यदि काम भ्याएपछि म नाचिहाल्छु।
बडो आफत भएछ नि त अनि।
I'm ready, I'm ready dance, आलुवाली dance.
आलुवाली, आलुवाली dance,
के भयो कान्छी ऊ त भन्दै
आलुवाला डान्स,
डान्स, आलुवाला डान्स अहिले नाचौँला दिदी हेर। खाजा खाएर नाच्ने हो।
आलुवाला डान्स। माछा फ्राई हुँदैछ हाम्रो नातिले। मट्टी खोलाको माछा है, आसाला माछा। ल हजुरहरू पनि सम्पर्क गर्नुहोला। यता चाहिँ ओइन्स हुँदैछ। आहा, नखाने खानु खानु जस्तै भएछ नि त। बानी रहेछ ल। यहाँ चाहिँ हाम्रो बहिनीहरू सब्जी काटेको अवस्था। हाम्रो बाबाहरू चाहिँ वहाँ बसेको ताती लाएर बसेछ, कुन भोक लागे जस्तो छ। त्यति राम्री। ल है हाम्रो दिदीको डान्स।
ल है मेरो बहिनीहरू, ल है साथी हो,
चटनी नै यहीँ राखेको हुँदैन, फेरि कहाँ त्यहाँ राखेको होला।
ल्यायो हुन्छ नि त्यो ससेस त पाकेछ क्या।
यता ल्याउनु त चटनी।
नल्याउने किन?
हो नि, यहाँ के गरेछ त? चटनी राख्नु।
हाई।
ओ डाडु घोप्टिहाल्यो, भित्र गइहाल्यो डाडु। डाडु भित्र गयो कि?
ल वनभोज कार्यक्रम। आमा ल आलु दम खानुहोस् त, नुन लगाइकन लान। हजुर राम्रोसँग बस्नुहोस् ल। तपाईँलाई कर पाएको छ आथे? कर पाएको छ? अँ ल ल। खै यो देखाउँ खानु त।
बाजेलाई रे, बाजेलाई।
ओहो कस्तो राम्रो देखेको है, कलरै राम्रो भएछ क्या आजको त।
टिस्यु पेपरहरू समातेर।
ए अचार त भइसक्यो रहेछ त, त्यहाँ रहेछ त।
बज्यो होला
मेरो भाउजूलाई तानेको खाएर थिचेको भनेको यही हो।
भाउजूलाई घिचेर किच्यो यहाँ।
खिचेर थिचेको रे क्या भाउजू चाहिँ।
भाउजूलाई घिचेर किचेको यहाँ।
ल मेरो दुइटै छोरा कति मिठो भएछ बाबु आज?
एकदम मिठो,
एकदम मिठो भएछ है, गुड।
मिठो भयो, भोलि तानी तानी खायो।
ल ल मेरो बहिनीहरू। ओहो रोस त ताती भएछ त। हो र, भित्र रगत देखेछ? रगत त देखाइदिएन त।
भाइले तिमीहरूले खाने हो? म माछा ल्याइदिन्छु क्या फेरि।
ल कतिको मिठो भएछन् बहिनी? मेरो भतिनीलाई के भयो? कुछ नहीं हुआ?
फुल भयो रे एकदम, पकायो रे, एकदम मिठो भयो रे।
रोज भन्ने नि तातो तातो मिठो हुन्छ क्या हिजोभन्दा।
के खाएको हो र? खा खाओस् त, आज खान्छ भोलि अरू सिद्धिन्छ। रोसाली पाक्न दिनु है, सबैले फालेर छ, सबै फालेछ क्या हो, हात डुङ्गुरै बनाएर राखेको छ रोस त।
फालेछ रे दिदी?
अँ
किन?
एकछिन मलाई रोमान्टिक हुन देऊ पोखरा, नेपाल पर्ने गालाइमा छुन देऊ, एकछिन मलाई रोमान्टिक हुन देऊ पोखरा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टुकरामा।
नाच्नु बुढो।
दुईटा भयो रे।
ल आमाहरू यता हेर्नुहोस् त। ल कस्तो लाग्छ पिकनिक काँडे डाँडामा आएर? एकदम रमाइलो भएछ। नाच्ने हो कि आमाहरू पनि? लट्ठी टेकेर नाच्ने हो कि आमा? भाइले त नाच। के अरे सुशीला आइज। आइज त। होइन कि यो यहाँ उसमा।
यहाँ आपत पर्यो, चाहिँ खाना पाक्दै, खाना चाहिँ लगभग पाकिसक्यो। वेदरले पनि हामीसँग च्यालेन्ज मागेको अवस्था, निकै चिसो बढेको छ र हावा आउला आउला जस्तो भइसकेको अवस्था। तर सबैजना चाहिँ तातिएको अवस्थामा छ है, सबैजना
सबै एकदम फन्को नाच्नु होला है आज। काँडेमा घरिघरि आउनु पाउँदैन हौ।
तातो। सही भन्नुभयो दाइ हजुरले।
इच्छा हुनेहरूले नाच्नु होला है। हामी त आज थाल्यौँ हो।
इच्छा नलुकाउनु होला है तपाईँहरूले।
सबै नाच्नुहोस्, जिन्दगी तयार जति उफ्रे हो ती हो के।
तै अरे जो नाच्यो त्यो बच्यो है दाइ।
अब चिसो हावा आउँदैछ, स्याङ्जाबाट आउँदैछ है। ऊ त्यो डाँडा भन्दा यता भ्याएर फेरि हाम्रो फेवा तालको आउँछ।
ए भेनाहरू डराएर साइड लाग्छ।
गीत रौसी त कति हो कति
भेनाहरू साइड लायो रे सालीहरू
बल्ल
अब आउँछ नि हामी।
देखेर।
कहाँ भाग्छ?
हामी त जाने बित्तिकै पुग्छ, एकछिन यहीँ रमाइलो गर्ने।
ल अब भेना आयो, ल ल साली र भेनाको
ल
ए साथी हो, आऊ न नाचौँ गर्ने। ल न। पिउँदैन भन्दा भन्दै ओइ जुना मायाले।
पिलायो मायाले
ल जाम त एकचोटि।
पिउँदिन भन्दा भन्दै पिलायो मायाले।
पिलायो भेनाहरूले भन्न। के भयो रे भेनाले के गर्यो रे?
हाँसोमा सबै नाच्छ, मेरो भेना छँदै छैन।
ओ भगवान,
आजको त भेना चराएर नाचेछ।
ओइ के लगाइदिएको यस्तो? यो त भएन, यो त अर्को खाले रहेछ क्या। खोइ जुन आइज न।
मेरै आँखामा तिम्रै छ सपनी, मेरै आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसीमै पनि, ए तिमी हाँसे खुसीमै पनि।
भाउजू नाच्नु त, नाच्नु त एकचोटि। ल है, हाम्रो सब्जी पाक्दैछ, मेरो नातिले पकाउँदैछन्, एकदम स्पेसल, एकदम मिठो
बाख्रा खानुहुन्न तपाईँले?
पकाउँदैछन्,
बज्यैले बाख्रा खानुहुन्न?
एकदम मिठो, सबै कुरा एकदम मिलेको हुन्छ, चट्ट पारेर चट्ट पारेर मिठो छ मिठो।
ताना तान भो हानाहान भो तिमीलाई देखेर।
ल जुसा।
तेरे गुलाबी लबों से शबनम के दाने चुराऊं, तेरे गुलाबी लबों से शबनम के दाने चुराऊं,
ल है, साली भेना नाचेको कति राम्रो देखेको, साली भेना नाचेको त।
शङ्कै छैन म तिम्रो हुनुमा फरक रहेछ, हेर्नु र छुनुमा हावा सरर, श्रीनाथ कोट टाढैमा हावा सरर, जता छ निर्माया उतै नजर, श्रीनाथ कोट टाढैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै
ल त
जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
नाच्नु त अरे। यहाँ त
तपाईँ के तपाईँ
धेरै होइन है, 20-25 मिनटको के अरे, धेरै नगर।
टोपी नाथे।
ल है, अब चाहिँ हामी लास्ट हो यो नाच चाहिँ हाम्रो आमा बाबाहरूको चाहिँ। अब चाहिँ हामी घर जाने बेला भइसकेको अवस्था छ। पिकनिक एकदम सभ्य र भव्य गरेर मनाइयो, खाइयो, मिठो मिठो खाइयो, राम्रो राम्रो नाचहरू हेर्न पाइयो। हाम्रो आमाहरूको नाच, गुरुङहरूको फेरि गुरुङै गीत हुन्छ। ल हेर्नुहोस् है, हाम्रो गुरुङ कल्चरको गीतहरूमै नाचिरहेछ। के अवस्था, ल हेर यहाँ मेरो दिदी पानी खाएको तरिका यस्तो।
भेनाको छेउमा गएर नाच्ने एउटा फोटो खिच्नु है।
ल।
आउन पर्यो यता। लर्को ओरेर हो कि लर्को ओरेर हो। अब जनै लाएर भनौँ भने छैन क्या रौसी भिजेर।
ल गीत गाऊ नि त एकचोटि, अर्ग्यानिक गीत गाऊ त।
ल सुरु गरौँ भेना। हाम्रै पालाको बोकेर रे।
ल हामी अब सबैजनालाई नमस्कार गरेँ मैले है। यो चाहिँ रमाइलो र सभ्य र भव्य रूपमा सम्पन्न भएको पनि जानकारी मौसमले एकदम साथ दियो हामीलाई है। हामीहरू भाग्यमानै सोचौँ। अब हामीले हरेक साल यसरी एउटा आफ्नो खुनहरू बढाइरहेको अवस्था छ। यो चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि एकदम फाइदाजनक कुरो हो। हामीले यो कार्यक्रमलाई निरन्तरता दिनलाई त्यो संस्थालाई जिन्दा राख्नुपर्छ। यो संस्था जिन्दा राख्नको लागि तपाईँहरू हामी सबै एकजुट भएर हामी सबैले यो रकमहरूलाई सही ढङ्गले सदुपयोग गरेर अनि हामीले यो एक सालमा एकपटक यो कार्यक्रमलाई निरन्तरता दिने हामी सबैको प्रतिबद्धता हुनुपर्छ र रमाइलो हुन्छ। एक सालमा सबैको भेटघाट पनि हुन्छ। त्यो भेटघाटमा सबैले समय पाउने बेलासम्म सबैको सहभागी जनाएर यहाँ आज हामीले 70 जना संस्थाका सदस्यहरूको यहाँ हामीले त्यो जम्मा 70 जनाको इस्टिमेट गरेका थियौँ। त्यसमा चाहिँ हामीहरू हाम्रो साथीभाइहरू अलिकति कसै कसैको अलिक कामहरू परेको कारणले यहाँ उहाँहरू सहभागी हुन नसकेकोमा उहाँहरूलाई पनि यो संस्थाबाट अर्को सालको लागि निमन्त्रणा गर्न चाहन्छु म। यो संस्थामा कोही पनि अध्यक्ष कोही सदस्य छैन, कोही अध्यक्ष बदस्य छैन, सदस्यता मात्रै लिएको सम्पूर्णलाई। भावी दिनमा पनि यसरी नै हामी रमाइलो गरेर यो चैत्र वैशाखमा एक दिन हामीहरू यसरी रमाइलो भेटघाट कार्यक्रम गरौँ, यसलाई निरन्तरता दिउँ र हाम्रो केही हद तक खुनहरू बढ्छ। र आज यो संस्थाको जन्म भएको निकै साल भएको, तर यसमा चाहिँ अहिलेसम्म आधिकारिक रूपमा हामीहरूले कोही यसको पदाधिकारीहरू गठन गरेको छैन। अब यसको पछि हामीले फेरि यो संस्थालाई निरन्तरता दिनको लागि केही गर्नुपर्छ होला जस्तो लागेको छ मलाई, किन यसमा जिम्मेवारी लिनुपर्छ जस्तो लागिरहेछ। र हामी सबै एकजुटै छौँ, सबैले यो संस्थालाई एकदम भव्य रूपमा स्वागत गरेको पनि मैले मनभित्रभित्रबाट लागिरहेछ। यो संस्था नराम्रो छ, यसलाई छोडौँ भन्ने कोही पनि नहोला जस्तो लागेको छ मलाई है। संस्थाको सदस्यले सबै अझै बढाम बढाम भन्ने छ।
अझै जोरम जोरम भन्नेहरू छ कि?
त्यसले गर्दाखेरि हामी सबै खुसी भएर यो संस्थालाई चाहिँ निरन्तरता गरौँ र हामी सबै एकजुट भएर अगाडि बढौँला।
मिलन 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 भन्नेहरू छ।
र म आज हामीले यो आजको यो खुसियाली दिनमा कति खर्च भयो भन्ने कुरा कसैको पोइन्टहरू छ भने म भन्नुभन्दा पहिले नै यो ग्राउन्ड छोड्नुभन्दा पहिले नै भन्नु होला तपाईँहरूले। यो ग्राउन्ड छोडिसकेपछि खेमबहादुर यस्तो, राजमान यस्तो, फलाना यस्तो, ढिम्काना यस्तो नभनौँ क्या।
झिम्काना।
मैले त्यो कुराहरूलाई अलि राम्रो लागेन। यो कुरा यहीँ हामीहरू भित्रै यो यसको विकल्प समाधान सबै यहीँ निस्किन्छ। त्यो यस्तो कुरालाई हामीले यस्तो गरौँ न भन्ने कुराहरू यहीँ निस्किन्छ, बरु उता गएपछि निस्किन्न क्या फेरि।
बाहिर गएर कुरा
त्यो यो ग्रहण छोडिदिएपछि त्यसको समाधान निस्किन्न, समाधान ननिस्किएपछि त्यो कुरा गर्नु बेकार हो तपाईँहरूले क्या। यहीँ समाधान त्यसको विकल्प निकालेर बरु त्यसलाई यस्तो थियो, यो चिजलाई बनाए राम्रो हुन्थ्यो, यो चिज खान पाए राम्रो हुन्थ्यो, हामी अर्को सालमा यो निरन्तरता जाने भएको कारणले मैले त्यो कुराहरू भनिरहेको तपाईँहरूलाई। र हाम्रो यो चाहिँ बिल आएको छ, यो चाहिँ के अरे हरि लक्ष्मीनारायणको 66,180 रुपियाँ आएको छ। त्यसपछि रमको यो रम र त्यो के अरे वाइन बियर के के खाएको है, यो चाहिँ 8,275 रुपियाँ आएको छ। अनि हामीले दुईवटा गाडी रिजर्भ गरेछौँ, त्यो गाडीको 7-7 हजार रुपियाँ हो, 14,000 रुपियाँ। अनि हामीले दुईवटा काम गर्ने हेल्पर र एउटा सेफ ल्याएको थियौँ, उहाँलाई एउटाले 2,500 रुपियाँ र दुईजना हेल्परहरूलाई 1,500-1,500 गरेर 5,500 रुपियाँ हो। र पिकनिक स्पोट हामीले हिजो अस्ति नै बुक गरेको थियौँ, उता काउडाँडा भन्दा भन्दा यहाँ सेट छ अरे भनेर यहाँ बुक गरेको 3,000 रुपियाँमा बुक गरेको थियौँ। र हामीले तिनवटा टेबल यहाँ किराया लाग्दो रहेछ, तिनवटा टेबलको 200-200को दरमा तिनवटा टेबलको 600 रुपियाँ लागेको छ। हाम्रो टोटल खर्च 97,555 रुपियाँ खर्च भएको पनि जानकारी। र मैले जम्मा पैसा 81,500 रुपियाँ पाएको थियो है, 81,500 रुपियाँ। यसमा यो 97,000 रुपियाँमा हाम्रो त्यो ग्यास छ नि, मिरुवा तमु समाजलाई किनिदिने ग्यास चाहिँ 97,000बाटै जान्छ, तपाईँहरूले गर्नु पर्दैन। त्यो ग्यास चाहिँ 97,000बाटै किनिएछ क्या है। अनि अब संस्थाले जस मलाई भनौँ, अब म हिसाब किताब बुझाउँदाखेरि त्यो कति सामान फर्किन्छ, अलिअलि सामान सिल्टेडहरू छ, त्यो सामानहरू फर्किएपछि म तपाईँहरूलाई खबर गरौँला। अहिलेसम्मलाई 16,055 रुपियाँ यो संस्थाले मलाई दिनुपर्छ है। 16,055 रुपियाँ यो एस्टिमेट यो 55-56 मान्छेको गर्न यति मान्छे आउँछ भन्ने भयो भने हामीलाई यो रकम धेरै तल आउने थियो। हामीले 70 जनाको एस्टिमेट गर्नको कारणले अलिकति रकममा बाधा पर्न गयो, हामीलाई अलिक फरक पर्न गयो क्या। यो मान्छे चाहिँ कम आयो र यो सामान चाहिँ धेरै वेस्टेज भयो, ठिक्क ठिक्क गर्न पाएन हामीले। त्यसले गर्दाखेरि हाम्रो संस्थाको पैसा चाहिँ 1 लाखको हाराहारीमा भनौँ, अब 97,000 भनेपछि त 1 लाखको हाराहारीमा खर्च भएको पनि जानकारी गराउन चाहन्छु। यसैमा कसैले कसैको खानाको के थियो भने त्यसको कुरा गर्नु, यसको अब बिलको विषयमा पनि यहीँ कुरा गर्नु, कसैले तपाईँलाई धक्का धक्की गरेछ भने पनि यहीँ कुरा गर्नु, यहाँबाट बाहिर गएपछि केही कुरा नगरिदिनु होला भनेर म विनम्र अनुरोध पनि गर्छु। यो राम्रो कुरा होइन, हामी सबै एउटै हो, राम्रो कुरा होइन बाहिर कुरा गर्ने भन्ने कुरा। त्यसैले गर्दाखेरि यहाँ समाधान निस्किन्छ, यहाँबाट बाहिर गएपछि समाधान निस्किन्न,
राम्रो राम्रो कुरा मात्रै गरौँला कि
होइन? पोजिटिभ कुरा, खाना मिठो थियो, रमाइलो भयो, सभ्य र भव्य रूपमा सम्पन्न भयो, त्यस्तो कुराहरू चाहिँ गर्न पनि पाइयो है। अर्को साल पनि जाने हो भनेर यसरी जोस गर्न चाहिँ पाइयो है। ल
आयोजक गर्नुभएकोमा तपाईँ धेरै धेरै धन्यवाद छ ल।
ल ल, अरू चाहिँ अरू अब यो सबै
ल ल बुढो।
ल आज नमस्कार, सम्पूर्ण सबैजनालाई नमस्कार। म चाहिँ यस संस्थालाई ह्यान्डलिङ गर्दै आएको अहिले निकै साल भयो। सधैँभरि हामीले हरेक साल चाहिँ यसरी मनोरञ्जन गर्ने कार्यक्रम जारी भएको छ। हाम्रो आमा समूह वृद्धदेखि लिएर सानो बच्चाहरूसम्मको सहभागी भएको यो संस्था, यो संस्थाले आजसम्म हामीले एकदम पैसाहरू जम्मा गरेर त्यो रकमहरू कस कसले खाँचो टार्नको लागि हामीले उहाँहरूले चलाउने कार्यक्रम पनि सधैँ जारी राखेको छ। हामीले यो कार्यक्रमहरू हरेक साल चाहिँ मनोरञ्जनात्मक तरिकाले यो सधैँ निरन्तरता दिने हिसाबले हामीले यो कार्यक्रम गरेको। यो मिरुवा तमु समाजकै गुरुङ र केही जातीयहरू मिसिएर हामीले यो संस्था सञ्चालन गरिरहेको छ। हरेक वर्ष हरेक 3 सालमा हामीले यो रकमलाई फेरि बटवारा जस्तो गरेर फेरि त्यसपछि हामीले अरू सदस्यहरूलाई सहभागी गराएर हामीले यो संस्था निरन्तरता भइरहेको पनि जानकारी छ। र आजको यो संस्थाले गरेको जो पिकनिक कार्यक्रम छ यो सभ्य र भव्य रूपले सम्पन्न भएको पनि सम्पूर्णलाई जानकारी गराउँछु। धन्यवाद। जय मिरुवा संस्थालाई धन्यवाद। जय।